Hello friends, today we will discuss about limit important formula based question tricks है। यो आज हाम्रो पार्ट 6 हो। पार्ट 1 देखि 5 सम्म सबैहरू ट्रिकहरू मात्र छ, गएर एकपल्ट भिजिट गर्नु होला। धेरै नै इम्पोर्टेन्ट ट्रिकहरू छ। त्यो ट्रिकहरू हेर्नुभयो भने लिमिटको म्याक्सिमम क्वेसनहरू तपाईँले इन्ट्रान्समा गर्न सक्नुहुन्छ। प्लिज 1 देखि 5 सम्म पार्ट भिजिट गर्नु होला, धेरै नै इम्पोर्टेन्ट छ। आज यो हाम्रो पार्ट 6 मा पनि धेरै नै इम्पोर्टेन्ट छ है। म्याक्सिमम क्वेसनहरू सोधिरहेको हुन्छ यसबाट। यदि ट्रिकी खाले क्वेसन सोधेन भने फर्मुला बेस्ड क्वेसनहरू सोधिरहेको हुन्छ, म्याक्सिमम क्वेसनहरू सोधिरहेको हुन्छ यसबाट हैन। तपाईँहरूले मोडल क्वेसन हेर्नुभयो भने, पास्ट क्वेसन हेर्नुभयो भने यो क्वेसनबाट सोधिरहेको हुन्छ। त्यही भएर भिडियो इन्डसम्म हेर्नु होला, पहिला आफैले गर्नु होला, त्यसपछि सोल्युसन हेर्नु होला र भिडियो इन्डसम्म हेर्नु होला है। त्यो भिडियो इन्डसम्म हेर्नुभयो भने अनि मात्र सबै कन्सेप्टहरू बुझ्नुहुन्छ। धेरै नै इम्पोर्टेन्ट कुरा छ आज। आजको फर्मुला फर्स्ट हेरौँ त के छ, अब हेरौँ है कसरी गर्ने है। पहिला राम्रो ट्रिक बुझौँ, पहिला कन्सेप्ट बुझौँ, अनि सबै गर्न सकिन्छ है। आज हाम्रो फर्मुला नम्बर फर्स्ट के भनेको छ हेरौँ है। Limit x tends to 0 e को power fx minus 1 upon fx है। यो हाम्रो fx र यो हाम्रो डिनोमिनेटर fx है, सेम हुनुपर्छ है। कुरा बुझ्नु है। E को power fx minus 1 upon fx यो फर्म आयो भने हाम्रो डाइरेक्ट एन्सर के हुन्छ, हाम्रो डाइरेक्ट एन्सर के हुन्छ, 1 हुन्छ है। यो फर्म आयो भने हाम्रो डाइरेक्ट एन्सर के हुन्छ, 1 हुन्छ है। कुरा बुझ्नु है, धेरै नै इम्पोर्टेन्ट कुरा छ है यो। फर्मुला फर्स्टमा मैले के भनेको छु, limit x tends to 0 e को power fx minus 1 upon fx र यो fx fx के हुनुपर्छ, सेम हुनुपर्छ है। e को पावर जुन टर्म छ नि त्यो टर्म हाम्रो सेम हुनुपर्छ है। न्युमिनेटर पनि र डिनोमिनेटर पनि के हुनुपर्छ, सेम हुनुपर्छ है। यसको एन्सर डाइरेक्ट के लेख्न सकिन्छ, हाम्रो 1 लेख्न सकिन्छ है। सोल्भ गर्नै पर्दैन है, सजिलो छ है। अब क्वेसन हेरौँ त, क्वेसन प्र्याक्टिस गरौँ त। अब हेरौँ क्वेसन फर्स्ट मैले के भनेको छु, limit x tends to 0 e को power 3x minus 1 upon 3x है। हाम्रो यो fx र fx त मिलिरहेछ, e को पावर पनि छ, e को power 3x minus 1 upon 3x। हाम्रो यो fx fx त मिल्यो है। हाम्रो कुन फर्म छ, फर्मुलामा फर्स्ट फर्ममा छ है, e को power fx minus 1 upon fx हैन। यो हामी डाइरेक्ट लेख्न सकिन्छ है। कुरा बुझ्नुभएको तपाईँहरूले सबैजनाले बुझ्नुभएको होला। कन्सेप्ट बुझ्नु है के गर्न सकिन्छ भनेर। पहिला फर्मुला बेस्ड क्वेसनहरू धेरै नै इम्पोर्टेन्ट सोधिरहेको हुन्छ इक्जाममा। यस्तोहरू क्वेसनहरू लिमिटको यति क्वेसन गर्नु सक्नुभयो भने धेरै नै गर्न सक्नुहुन्छ। अब हेर्नु त हाम्रो अप्सन के छ, 2 3 1 4। त हामी डाइरेक्ट लेख्न सकिन्छ। यसको एन्सर के हुन्छ हाम्रो C number, option number C 1 हैन। अप्सन सी हाम्रो के छ, 1 एन्सर हुन्छ, किनभने e को power 3x minus 1 upon 3x, हाम्रो e को पावर fx छ माइनस 1 अपन fx, त हाम्रो fx fx के छ, 3x same भयो हैन। यो हाम्रो फर्मुला नम्बर फर्स्टमा गयो है, हो कि होइन? होप सबैजना बुझ्नुभएको होला। केही गाह्रो भएको होला कमेन्ट गर्नु होला, लाइक गर्नु होला, भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर नि गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। होप तपाईँले बुझ्नुभएको होला। अब नेक्स्ट क्वेसन जाउँ त। क्वेसन नम्बर सेकेन्ड हेर्नु त, limit x tends to 0 e को power 4x minus 1 upon x है। हाम्रो यो फर्मुला फर्स्टमै छ हैन। यहाँ हाम्रो मैले फर्म लेखिदिएको छु यहाँ राम्ररी है, बुझ्नलाई सजिलो हुन्छ होला। Limit x tends to 0 e को power fx minus 1 upon fx हाम्रो यो फर्ममा छ। यो फर्म हुने बित्तिकै हाम्रो एन्सर कति हुन्छ, 1 हुन्छ है हैन। यो फर्म हुने बित्तिकै हाम्रो एन्सर कति हुन्छ, 1 हुन्छ है। अब हेर्नु त हाम्रो e को पावर fx छ माइनस 1 अपन x छ है। त हाम्रो यहाँ के छ, fx, हाम्रो न्युमिनेटरमा fx कति छ, 4x छ र डिनोमिनेटर हाम्रो fx कति छ, x छ। त हाम्रो मिलेको छैन हैन, हाम्रो त मिलाउनु पर्छ नि त्यो। सिम्पली हामीले के गर्ने हो, यसलाई मिलाउने है। अब हाम्रो अप्सन हेर्नु त के छ, 1 2 3 र 4। अब कसरी गर्ने हेरौँ है, सोल्युसन हेरौँ है। अब लिमिट x tends 0 e को power 4x minus 1 upon x, त हाम्रो सिम्पली यहाँ 4 भएको भए हाम्रो सिम्पली एन्सर कति हुन्थ्यो, 1 हुन्थ्यो हैन। तर यहाँ हाम्रो 4 दिएको छैन हैन। त हाम्रो fx र fx यो हाम्रो fx हैन र यो हाम्रो fx त मिलाउनु पर्छ। त हाम्रो यहाँ 4x छ, हाम्रो यहाँ पनि के गर्नुपर्छ, 4x गर्नुपर्छ है, हो कि होइन? यहाँ 4ले मल्टिप्लाई गर्ने र 4ले के गर्ने, डिभाइड गर्ने है। त्यो मैले त्यो गरेको छु। हेर्नु त, limit x tends to 0 e को power fx minus 1 upon fx sorry 4x into 1/4 होइन। त हाम्रो 4 4 कटिन्छ, हाम्रो यही टर्ममा आउँछ होइन। सिम्पली हाम्रो यो कति हुन्छ, यो हाम्रो यो जुन चाहिँ यति छ यो हाम्रो फर्मुलामा फर्स्टमा मिल्यो हो कि होइन? मिल्यो। Limit x tends to 0 e को power 4x minus 1 by upon 4x, त हाम्रो e power fx minus 1 upon fx है, मिल्यो है। हाम्रो यो फर्ममा मिल्यो, फर्मुलामा फर्स्टमा मिल्यो। त हाम्रो यतिको एन्सर कति हुन्छ, 1 हुन्छ। यो भनेको हाम्रो पुरै कति हो, यो भनेको हाम्रो पुरै 1 हो, हो कि होइन? त 1 बाई 1 बाई 4 भनेको हाम्रो 4 हुन्छ एन्सर। अप्सन नम्बर डी हाम्रो एन्सर हुन्छ है। धेरै नै इम्पोर्टेन्ट छ है कुराहरू, यस्तो क्वेसन सोधिरहेको हुन्छ एक्जाममा, हाम्रो लिमिट गाह्रो हुँदैन, यस्तै क्वेसन सोधिरहेको हुन्छ। तपाईँहरूले पार्ट 1 र पार्ट 5 सम्म पनि भिजिट गर्नु होला सर्टकट ट्रिकहरू, त्यो भिजिट गरेर अनि फर्मुला बेस्ड क्वेसनहरू भिजिट गर्नु होला। धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू छ यसमा। क्वेसन यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ इन्ट्रान्समा, इन्ट्रान्स पोइन्ट अफ भ्यू धेरै नै इम्पोर्टेन्ट कुराहरू छ यिनीहरू। त हाम्रो यसको के हुन्छ, अप्सन नम्बर डी 4 है। होप सबैजना बुझ्नुभएको होला। केही गाह्रो भएको भए कमेन्ट गरिदिनु होला। अब हामी फर्मुलामा फर्स्ट सकियो, त्यति कन्सेप्ट थाहा भए गर्न सकिन्छ सबै क्वेसनहरू। अब हाम्रो फर्मुलामा सेकेन्ड हेर्नु त, limit x tends to 0 a को power fx minus 1 upon fx है। हाम्रो फर्मुला फर्स्टमा के थियो अघि, ई को पावर है। हाम्रो फर्मुलामा फर्स्टमा के थियो अघि, हाम्रो फर्मुला फर्स्ट के थियो, हाम्रो ई को पावर एफएक्स थियो है, हो कि होइन? हाम्रो फर्मुला फर्स्ट के थियो अघि, ई को पावर एफएक्स, कन्फ्युज नहुने है। हाम्रो सेकेन्ड फर्मुला के छ हाम्रो, ए को पावर एफएक्स, कन्सट्यान्टको टर्मको पावर एफएक्स है। अघि हाम्रो एक्सपोनेन्सियल थियो, अहिले के छ हाम्रो ए को पावर एफएक्स। कुरा बुझ्यौँ है। अब हेर्नु त, हाम्रो limit x tends to 0 a को power fx minus 1 upon fx। मैले के भनेको थिएँ, एफएक्स र एफएक्स के हुनुपर्छ, सेम हुनुपर्छ है। हाम्रो अघि ई को पावर एफएक्स थियो माइनस 1 अपन एफएक्स, त त्यतिखेर हामी एन्सर कति हुन्थ्यो, 1 हुन्थ्यो। तर हाम्रो यहाँ के छ, ए को पावर एफएक्स छ है। हाम्रो ए को पावर एफएक्स, त हाम्रो यतिको एन्सर के हुन्छ, लग ए हुन्छ है। इम्पोर्टेन्ट कुरा छ हाम्रो, कन्फ्युज नहुने। अघि हाम्रो ई को पावर थियो, अहिले के छ हाम्रो ए को पावर छ है, हो कि होइन? हो सबजना बुझ्नुभएको होला यो कुरा, धेरै नै इम्पोर्टेन्ट कुरा छ यो। अब हेर्नु क्वेसन हेर्नु त, अब हेर्नु limit x tends to 0 3 को power x minus 1 upon x। हाम्रो एफएक्स र एफएक्स मिल्यो, हाम्रो न्युमिनेटर पनि एक्स छ र डिनोमिनेटर पनि के छ, एक्स छ है, हो कि होइन? त हाम्रो यो के छ यहाँ, ए भने कति छ, 3 छ होइन। ए भने हाम्रो कति छ, 3 छ। अघिको हाम्रो फर्मुला फर्स्टमा ई थियो, हाम्रो 1 एन्सर हुन्थ्यो। त अहिले हाम्रो के छ यहाँ, कन्सट्यान्ट टर्म हाम्रो 3 ए दिएको, ए भने कति 3 छ होइन। त हाम्रो के हुन्छ एन्सर अप्सन हुन्छ log 2 log 3 log 4 log 5। त हाम्रो यो फर्ममा बित्तिकै मैले के भनेको थिएँ, के हुन्छ हाम्रो log ए हुन्छ। त हाम्रो ए भने कति छ यहाँ, 3 छ होइन। त हाम्रो सिम्पली के हुन्छ यसको answer option number B log 3 है। अप्सन नम्बर बी हाम्रो के हुन्छ, log 3 एन्सर हुन्छ है। होप सबैजना बुझ्नुभएको होला। इम्पोर्टेन्ट कुरा छ, भिडियो एन्डसम्म हेर्नुहोस्। भिडियो चाहिँ एन्डसम्म हेर्नुहुन्छ भने सबै क्वेसनहरू ट्याकल गर्न सकिन्छ, त्यही भएर भिडियो एन्डसम्म हेर्नु होला। अब हामी अर्को क्वेसन जाउँ त, क्वेसन नम्बर सेकेन्ड हेर्नु त, धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो हाम्रो। Limit x tends to 0 4 को power 2x minus 1 upon x है। हाम्रो अप्सन के छ, log 4 2 log 4 4 log 4 6 log 4 है। अब हेर्नु हाम्रो त फर्मुला सेकेन्डकै फर्ममा छ, लिमिट x tends to 0 a को power fx minus 1 upon fx। हाम्रो एन्सर कति आउँछ, log ए हाम्रो एन्सर हुन्छ। तर अब हेर्नु त हाम्रो ए कति छ यहाँ, 4 छ, हाम्रो एफएक्स कति छ यहाँ, 2x छ है। हाम्रो ए कति छ यहाँ, 4, हाम्रो एफएक्स कति छ यहाँ, 2। हाम्रो न्युमिनेटरमा हाम्रो एफएक्स 2x छ, तर हाम्रो डिनोमिनेटरमा के छ, हाम्रो एक्स छ। त हाम्रो यो एफएक्स र एफएक्स सेम हुनुपर्छ। हाम्रो यो टर्म एफएक्स र यो हाम्रो एफएक्स टर्म सेम हुनुपर्छ होइन। अब हेर्नु त हाम्रो अप्सन के छ, log 4 2 log 4 4 log 4 6 log 4। अब हेरौँ सोल्युसनमा हेर्नु त, लिमिट x tends 0 4 को power 2x minus 1 upon 2x into 1 by 2। किन मैले गरेँ? किनभने यो एफएक्स र एफएक्स टर्म के हुनुपर्छ? सेम हुनुपर्छ है। हाम्रो फर्मुला त्यही भनेको छ, यो एफएक्स र एफएक्स टर्म हाम्रो के हुनुपर्छ? सेम हुनुपर्छ। त्यही भएर यहाँ 2x छ भने टूले मल्टिप्लाई गर्नु पर्यो, उसलाई डिभाइड पनि गर्नु पर्यो, क्वेसन त मिल्नु पर्यो नि सेम होइन। त मैले के गरेँ, 2 into x into 1 by 2, त हाम्रो यो 2 2 क्यान्सल भएर सेम आउँछ। त हाम्रो एफएक्स टर्म मिल्यो। त हाम्रो यति टर्म भनेको कति आउँछ है? यति भनेको हाम्रो कति आउँछ? यति भनेको हाम्रो लग ए हो, लग ए भनेको लग 4 हो, त लग 4 बाई 1 बाई 2 भनेको 2 लग 4 हाम्रो एन्सर अप्सन नम्बर बी हुन्छ, 2 लग 4 है। होप सबैजना बुझ्नुभएको होला। धेरै नै इम्पोर्टेन्ट कुरा छ यस्तो, धेरैजना मिस्टेक गरिरहेको हुन्छ यो कुराहरूमा, धेरैजना यो 2 छोडिदिन्छ, अप्सन नम्बर हाम्रो यो ए धेरैजना टिक हानिदिन्छ तर मिस्टेक हुन्छ। तर हाम्रो के हुन्छ यहाँ मिलाउनु पर्छ है, हाम्रो एफएक्स र एफएक्स सेम हुनुपर्छ। त्यही भएर भिडियो एन्डसम्म हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, स्किप नगर्नुहोस् भिडियोहरू। होप सबैजना बुझ्नुभएको होला। क्वेसन नम्बर 3 धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो हाम्रो क्वेसन नम्बर 3 है। हाम्रो फर्मुला सेकेन्डमै आउँछ यो क्वेसन, हेरौँ त। लिमिट x tends to 0 5 को पावर x minus 5 को पावर माइनस x upon x। हाम्रो यो के छ अब हेरौँ, हाम्रो यो फर्मुला नम्बर सेकेन्डमै आउँछ। लिमिट x tends 0 a को power fx minus 1 upon fx, हाम्रो एन्सर कति हुन्छ? लग ए। हाम्रो यो एफएक्स र एफएक्स के हुनुपर्छ? सेम हुनुपर्छ। अब हेरौँ हाम्रो यो फर्ममा कसरी ल्याउने यो क्वेसनलाई हेरौँ है, धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो। हाम्रो यो फर्ममा कसरी ल्याउने यो क्वेसनलाई? हाम्रो -1 दिएको छ यहाँ होइन, हाम्रो एक पावर एफएक्स छ, यहाँ पनि हेर्नु त एक पावर एफएक्स माइनस एक पावर एफएक्स छ होइन, त हाम्रो यो फर्ममा लाग्यो। हामीले यो कुरा हेर्नुपर्छ है। एक पावर हुन्थ्यो भने हाम्रो फर्मुला नम्बर फर्स्ट हुन्थ्यो, हाम्रो सिम्पली 1 एन्सर हुन्थ्यो, तर यहाँ एक पावर एफएक्स छ भने हाम्रो लग ए एन्सर हुन्छ है, यति बुझौँ। अब हेरौँ हाम्रो के छ यहाँ 5 पावर एक्स छ, 5 भनेको ए भयो होइन, त हाम्रो सिम्पली -1 ल्याउनुपर्छ। अब हेरौँ हामीले यो क्वेसनले के गर्न सकिन्छ, -1 र +1 हालेपछि हाम्रो मिल्छ है, किन यो र यो कटिन्छ होइन, त हाम्रो सेम फर्ममा आयो हो कि होइन? हो है, सबैजना बुझ्नुभएको होला। हाम्रो के गर्ने, 5 को power x minus 1 minus 5 को पावर माइनस एक्स प्लस 1 है। हाम्रो के हुन्छ, यो माइनस माइनस कटिन्छ त हाम्रो सेम फर्ममा आयो, त हाम्रो यो फर्ममा त मिलाउनु पऱ्यो नि, हाम्रो यो फर्ममा मिलाउनु पऱ्यो। एक power fx minus 1 upon fx मैले त्यही गरेको छु। अब हेर्नु त लिमिट एक्स टेन्ड्स 0 5 को पावर एक्स माइनस 1, मैले माइनस कमन लिएँ होइन, 5 को power minus x minus 1 upon x होइन, लिमिट एक्स टेन्ड्स 0 5 को power x minus 1 upon x minus 5 को power minus x minus 1 upon x, मैले छुट्याइ लेखेँ हो किनभने सेम आउँछ यो होइन। अब हेरौँ लिमिट एक्स टेन्ड्स 0 5 को power x minus 1 upon x minus limit x tends 0 5 को power minus x minus 1 upon x है। यति गर्न सकिन्छ है, यति धेरै नै इम्पोर्टेन्ट कुरा छ यतिसम्म है। यति सबैले गर्न सक्नुहुन्छ भने एन्सर आइहाल्छ। अब हेरौँ हाम्रो यो भने कति हुन्छ, अब यो भनेको हाम्रो लग ए हो, लग ए भनेको कति हो हाम्रो, ए भनेको 5 हो, त लग 5 हुन्छ हाम्रो, आयो है, यो टर्म आयो। अब यो टर्म हेर्दा हाम्रो कति हुन्छ, हाम्रो यो के भन्छ माइनस एक्स छ, एफएक्समा के छ हाम्रो माइनस एक्स, त तल के छ हाम्रो एक्स मात्र छ, त हाम्रो माइनस 1ले मल्टिप्लाई गर्नुपर्छ। मैले त्यही गरेको छु, माइनस एक्स इन्टु माइनस 1 भने प्लस एक्स हाम्रो सेम आउँछ, त्यही भएर माइनस 1ले के गर्ने मल्टिप्लाई गर्ने है। त हाम्रो यो एफएक्स एफएक्स सेम आयो। त हाम्रो यहाँबाट कति आउँछ, हाम्रो यहाँबाट हाम्रो कति आउँछ, यहाँबाट हाम्रो लग 5 आउँछ होइन, किन लग ए भनेको 5 हो, त लग 5 आयो। हाम्रो यो माइनस माइनस के हुन्छ प्लस हुन्छ, हाम्रो एन्सर कति हुन्छ 2 लग 5 है, 2 लग 5। धेरै नै इम्पोर्टेन्ट कुरा छ यो, हाम्रो यो इम्पोर्टेन्ट क्वेसन छ यो है, धेरै नै इम्पोर्टेन्ट क्वेसन छ हाम्रो। यस्तो क्वेसन सोधिरहेको हुन्छ है, इम्पोर्टेन्ट क्वेसन छ, राम्ररी हेर्ने एकपल्ट है। माइनस प्लसमा धेरैजना मिस्टेक गरेर, यहाँ माइनस प्लसमा धेरैजना मिस्टेक गरेर हुन्छ है, किनभने यहाँ हाम्रो माइनस एक्स छ भने एफएक्समा न्युमिनेटरमा हाम्रो डिनोमिनेटर पनि सेम हुनुपर्छ, एफएक्स एफएक्स टर्म हाम्रो सेम हुनुपर्छ। त्यही भएर हामी माइनस 1ले के गर्ने मल्टिप्लाई गर्ने, माइनस 1 इन्टु माइनस 1 होइन। सिम्पली तपाईँहरूले बुझ्नुभएको होला के गरेको छु मैले होइन।
अब नेक्स्टमा जाउँ त, फर्मुला सेकेन्ड थर्डमा जाउँ त। अब हामी धेरै नै इम्पोर्टेन्ट फर्मुला छ यो। Limit x tends to a x को पावर n minus a को power n upon x minus a। हामीले यो फर्ममा कुनै क्वेसन सोध्यो भने इन्ट्रान्समा के डाइरेक्ट गर्न सकिन्छ है। के गर्ने, n into a को पावर n minus 1, हाम्रो a यहाँ दिएको हुन्छ, हाम्रो सिम्पली a यहाँ दिएको हुन्छ, त्यो भ्यालु पुट गर्ने, n भनेको हाम्रो यहाँ दिएको हुन्छ, त्यो भ्यालु पुट गर्ने र n minus 1 value put गर्ने। सिम्पली कि कस्तो फर्म आयो भने के युज गर्ने त्यो कुरा याद राख्नु है पहिला, मिस्टेक होला। Limit x tends to a x को power n minus a को power n upon x minus a। हामी क्वेसन गर्छौँ भने थाहा पाउँछौँ होइन। अब क्वेसन जाउँ त, लिमिट x tends to 2, हाम्रो के आयो x tends to 2, हाम्रो a भनेको कति हुन्छ यहाँ, हाम्रो a भनेको 2 आयो हो कि होइन। त x power 5 minus 32 upon x minus 2 है। हाम्रो यो फर्ममा मिलिरहेको छ, x को पावर n पनि मिलिरहेको छ minus 32 upon x minus a। अब हेरौँ हामी यहाँ यो 32लाई के लेख्न सकिन्छ है, 32लाई के लेख्न सक्छ, हाम्रो a भनेको 2 छ, हाम्रो 2 को पावरै हुन्छ यहाँ होइन। यहाँ यो भनेको हाम्रो कति हुन्छ, हाम्रो 2 को पावर 5 नै हुनुपर्छ है, किनभने हाम्रो यो n n मिल्नुपर्छ नि त, हाम्रो n n भनेको सेम हुन्छ हो कि होइन। हाम्रो त्यही आउँछ 2 पावर 5 भने हाम्रो अप्सन हुन्छ 60 70 80 90, त हाम्रो 2 को पावर 5 भनेको कति हो, 32 नै आउँछ है। लिमिट x tends to 2, हाम्रो a भनेको 2 नै हो, त्यही भएर यहाँ सिम्पली हामी गर्न सकिन्छ 2 को power 5, x power 5 minus 2 को power 5 upon x minus 2। हाम्रो यो फर्ममा मिल्यो है। सिम्पली के गर्ने, n into a को power n minus 1 formula use गर्ने। n भनेको कति छ हाम्रो 5 छ, इन्टु a भनेको कति हाम्रो 2 छ, 2 पावर कति 5 माइनस 1 n minus 1 होइन। हाम्रो एन्सर कति आउँछ, अप्सन नम्बर सी 80 है। अप्सन नम्बर सी हाम्रो कति हुन्छ 80 हाम्रो एन्सर आउँछ। धेरै नै इम्पोर्टेन्ट फर्मुला छ यो, राम्ररी हेर्ने राम्ररी बुझ्ने है। हाम्रो यहाँ जुन ए दिएको छ सिम्पली हाम्रो यहाँ जति पावर हाम्रो क्वेसन दिएको छ सेम हुन्छ। यहाँ 6 दिने, यहाँ 7 दिने, यहाँ एक भ्यालु जुन 2 पावर 7 गरिदिने, धेरै गर्नु पर्दैन है। सिम्पली यहाँ गर्न सकिन्छ। क्वेसन जति प्र्याक्टिस गर्नुहुन्छ त्यति थाहा हुन्छ। यस्तो क्वेसनहरू हाम्रो सोल्भ नगरिकन नै आउँछ है, धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले। भिडियो इन्स्टामा हेर्नुहोस्। अब हेरौँ त फर्मुला नम्बर 4 है, धेरै नै इम्पोर्टेन्ट फर्मुला छ यिनीहरू, यस्तो फर्मुलाबाट क्वेसनहरू सोधिरहेको हुन्छ। Limit x tends to 0 1 plus x को पावर 1 बाई एक्स। हाम्रो यो फर्ममा क्वेसन सोध्यो भने हाम्रो डाइरेक्ट एन्सर के हुन्छ, ई हुन्छ है। हाम्रो limit x tends to 0 1 plus x को पावर 1 बाई एक्स, हाम्रो यस्तो फर्ममा क्वेसन सोध्यो भने हाम्रो एन्सर के हुन्छ, ई हुन्छ। अब हेरौँ हाम्रो जुन एक्स छ नि, यहाँ जुन जेसुकै भयो भने हाम्रो यसको के हुन्छ 1 बाई एक्स। हाम्रो जस्तो यहाँ 3x भयो भने 1 बाई 3x हुन्छ, 4x भयो भने 1 बाई 4x। Simply हाम्रो यहाँ रेसिप्रोकल हुन्छ है, यो कुरा याद राख्ने। 1 plus x power 1 by x, simply हाम्रो यहाँ जे हुन्छ यसको के हुन्छ हाम्रो यहाँ पावरमा रेसिप्रोकल हुन्छ है। यो कुरा इम्पोर्टेन्ट छ। क्वेसनमा हेरौँ, क्वेसन हेरौँ त अब limit x tends to 0 1 plus 3x power 1 by x है। अप्सन हेरौँ त, e को पावर 2, e को पावर 3, e को पावर 4, e को पावर 5। अब हेरौँ हाम्रो यो फर्ममा मिलिरहेछ है। Limit x tends to 0 1 plus 3x 1 plus 3x power 1 by x। तर मैले के भनेको थिएँ अघि हो, हाम्रो यहाँ जे हुन्छ त्यसको यहाँ रेसिप्रोकल हुन्छ है। हाम्रो यहाँ जे हुन्छ, हाम्रो एक्स छ भने 1 बाई एक्स यसको रेसिप्रोकल हुन्छ। त यहाँ के छ हाम्रो, यहाँ 3x छ भने हाम्रो यहाँ पनि 1 बाई 3x हुनुपर्छ, हो कि होइन? यो धेरै इम्पोर्टेन्ट कुरा छ, यो बुझौँ, राम्ररी बुझौँ। यहाँ 3x छ भने हाम्रो यहाँ जे हुन्छ यसको पावर के हुन्छ हाम्रो रेसिप्रोकल हुन्छ। हाम्रो यहाँ 3x छ भने यहाँ पनि के हुन्छ हाम्रो 1 बाई 3x हुनुपर्छ है। यो कुरा बुझौँ। हाम्रो सिम्पली यहाँ क्वेसनमा 3 दिएको भए हाम्रो सिम्पली यहाँ एन्सर के हुन्थ्यो, ई हुन्थ्यो। तर यहाँ 3 दिएको छैन, हाम्रो यहाँ जे छ त्यही त्यसकै यहाँ के हुनुपर्छ, रेसिप्रोकल हुनुपर्छ। हामीले मिलाउनुपर्छ है। सोलुसन हेर्नु त मैले त्यो गरेको छु। Limit x into 0 1 plus 3x को power 1 by 3x into 3। यो 3 3 कटेपछि सेम आयो, सेम आउँछ हाम्रो, किनभने यो जुन 3x छ नि यो जुन भ्यालु हुन्छ त्यसको रेसिप्रोकल हुन्छ। थ्री एक्समा भयो भने वान बाई थ्री एक्स हुनुपर्छ है। त्यही भएर मैले थ्रीले मल्टिप्लाई गरेँ, यहाँ थ्रीले डिभाइड गरेँ, थ्री क्यान्सल हुन्छ, हो कि होइन? त हाम्रो सेम क्वेसनमै आउँछ। त हामी अब हेरौँ त हाम्रो यति टर्म भनेको कति हो, यति टर्म भनेको हाम्रो कति हो, यो फर्ममा मिल्यो वान प्लस एक्सको power one by x, one plus एक्सको power one by x है। यो भनेको हाम्रो कति हुन्छ, यो भनेको हाम्रो ई हुन्छ है। हाम्रो के हुन्छ, ई को पावर थ्री एन्सर हुन्छ अप्सन नम्बर बी है। ई को पावर थ्री हाम्रो अप्सन नम्बर बी के हुन्छ, एन्सर हुन्छ। होप तपाईँ सबैजनाले बुझ्नुभएको होला, मैले राम्ररी बुझाइदिएको छु होइन। भिडियो इन्डसम्म हेर्नुहोस्, केही गाह्रो भएको बेला कमेन्ट गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अब क्वेसन नम्बर सेकेन्ड हेरौँ त, हाम्रो यही क्वेसनमा रिलेटेड छ होइन, यही फर्ममा रिलेटेड छ। Limit x tends to zero one minus four एक्सको power one by x है। अब हेरौँ हाम्रो कुन फर्ममा छ, limit x tends to zero one plus एक्सको power one by x. हाम्रो यो फर्ममा हुने बित्तिकै हाम्रो एन्सर कुन कति हुन्छ, ई हुन्छ। अब मैले के भनेको थिएँ अघि, हाम्रो यहाँ एक्स छ भने हाम्रो यसको जस्ट के हुन्छ, रेसिप्रोकल हुन्छ पावर है। यहाँ थ्री एक्स भयो भने वान बाई थ्री एक्स हुन्छ। यो कुरा हाम्रो यहाँ के हुन्छ, हाम्रो प्लस हुन्छ, हाम्रो के हुन्छ वान प्लस हुन्छ। तर हाम्रो क्वेसन हेरौँ के दिएको छ, वान माइनस दिएको छ, माइनस दिएको छ र हाम्रो यहाँ के छ one minus four x, power के छ वान बाई एक्स, हाम्रो पावरमा पनि वान बाई फोर एक्स हुनुपर्छ। यहाँ के हुन्छ मिडलमा प्लस हुनुपर्छ है। यो कुरा बुझौँ है। अप्सन हेरौँ त के छ, ई को पावर माइनस थ्री, ई को पावर माइनस फोर, ई को पावर माइनस फाइभ, ई को पावर माइनस सिक्स। कन्सेप्ट बुझेपछि जुनसुकै क्वेसन गर्न सकिन्छ है। पहिला फर्मुला हेर्ने है, पहिला फर्म हेर्ने, फर्मुला हेर्ने कस्तो कस्तो छ भन्ने फर्महरू, अनि त्यो अनुसार सोल्भ गर्ने। अब हेरौँ, अब यो फर्ममा त मिलाउनु पर्यो हामीले, यो फर्ममा त मिलाउनु पर्यो है। अब मैले के गरेको छु, लिमिट एक्स टेन्स जिरो वान मैले प्लस लिएँ, माइनस के लिएँ, कमन लिएँ। मैले यहाँबाट के गरेँ, माइनस कमन लिएको छु। त फर्ममा त मिलाउनु पर्यो हाम्रो, यो फर्ममा के छ वान प्लस एक्स छ, मैले त के त्यही गरेको छु, वान प्लस माइनस फोर एक्सको पावर वान बाई यो हाम्रो कति छ माइनस फोर एक्स छ, त यहाँ माइनस फोर एक्स लिनुपर्छ हामीले। यहाँ जेसुकै टर्म हुन्छ त्यसको के हुन्छ हाम्रो यो रेसिप्रोकल हुन्छ है। यो कुरा बुझौँ। हाम्रो माइनस फोर एक्स छ त one by minus four x into minus four x, मैले simply divide by minus four गरेँ र multiply by minus four गरेँ, माइनस फोर माइनस फोर कटिन्छ, हाम्रो सेम आउँछ होइन। त हाम्रो यहाँ माइनस फोर एक्स छ, त हामी त्यही भएर हाम्रो यहाँ पनि के हुन्छ रेसिप्रोकलमा same one upon minus four x हुन्छ। यहाँ जे टर्म हुन्छ त्यसको रेसिप्रोकल हुन्छ one by upon one upon minus four x. त हाम्रो यो फोर एक्स ल्याउनु पऱ्यो त minus four into one by minus four into minus four गरेँ हो कि होइन। यसो होप सबैजना बुझिराख्नु भएको छ यो कुरा। त हाम्रो यो यति टर्म कति हुन्छ, यति टर्म हाम्रो कति भयो, यति टर्म हाम्रो कति भयो, सिम्पली हाम्रो ई भयो, किन हाम्रो यो फर्ममा मिलिरहेको छ वान प्लस एक्सको पावर वान बाई एक्स। त हाम्रो कति हुन्छ एन्सर, ई को पावर माइनस फोर, किन माइनस फोर पनि छ यहाँ हो कि होइन। हाम्रो अप्सन नम्बर बी के हुन्छ, यसको एन्सर हुन्छ है। अप्सन नम्बर बी के हुन्छ हाम्रो एन्सर हुन्छ ई को power minus four. Option number B हाम्रो एन्सर ई को पावर माइनस फोर। होप सबैजना बुझ्नुभएको होला, धेरै नै इम्पोर्टेन्ट कुरा छ यिनीहरू। कन्सेप्ट बुझौँ पहिला अनि सबै क्वेसनहरू गर्न सकिन्छ। पहिला आफैले ट्राई गर्नुहोस्, यदि भयो भने अनि सोल्युसन हेर्नु होला। फर्मुला नम्बर 5 हेरौँ त, धेरै नै इम्पोर्टेन्ट फर्मुला छ यो पनि। अब हेरौँ, limit x tends to zero log one plus x upon x. हाम्रो यो फर्म आउने बित्तिकै हाम्रो एन्सर कति हुन्छ, हाम्रो वान हुन्छ है। हाम्रो कुन फर्म आउने बित्तिकै limit x tends to zero log one plus x upon x, हाम्रो यो फर्म आउने बित्तिकै हाम्रो एन्सर कति हुन्छ, वान हुन्छ है। कुरा बुझ्यौँ है। अब हेरौँ, हाम्रो जुन यहाँ एक्स छ, हाम्रो न्युमरेटर जुन एक्स छ यो हाम्रो डिनोमिनेटर पनि के हुन्छ, सेम हुनुपर्छ है। यो कुरा बुझौँ। हाम्रो वान प्लस एक्स छ नि, यो टर्म एक्स टर्म जुन छ नि, हाम्रो माथिको एक्स जति छ त्यति पनि तल पनि हाम्रो के हुन्छ, सेम हुनुपर्छ। हाम्रो यहाँ फोर एक्स भन्यो भने यहाँ तल पनि के हुनुपर्छ, फोर एक्स नै हुनुपर्छ है। यो कुरा बुझौँ है, इम्पोर्टेन्ट कुरा छ यिनीहरू। क्वेसन गरौँ त अनि थाहा हुन्छ हामीहरूलाई। क्वेसन फर्स्ट हेरौँ त, limit x tends to zero log one plus five x upon x. मैले के भने यो कुन फर्ममा छ हाम्रो, log one plus x upon x फर्ममा छ। यो फर्ममा आउने हामी एन्सर कति हुन्छ, वान हुन्छ। अब हेरौँ, मैले के भनेको थिएँ, यहाँ फाइभ एक्स छ भने हाम्रो यो न्युमिनेटर 5x छ भने हाम्रो डिनोमिनेटर पनि के हुनुपर्छ? 5x नै हुनुपर्छ है। हामी यो मिलाउनुपर्छ मल्टिप्लाई डिभाइड गरेर, हो कि होइन? यहाँ 5x गर्ने इन्टु 1/5 गर्ने है। अब अप्सन हुन्छ 4 5 6 7, मैले त्यही गरेको छु। Limit x tends to 0 log 1 plus 5x upon हाम्रो जुन यहाँ 5x छ तल पनि के हुनुपर्छ? हाम्रो 5x नै हुनुपर्छ। सिम्पली मैले 5x लाई मल्टिप्लाई गरेँ, यसलाई 1/5 डिभाइड गरेँ, 5 5 क्यान्सल हुन्छ, हाम्रो सेम टर्ममा आयो, हो कि होइन? हाम्रो यो टर्म र यो टर्म के गर्नुपर्छ? मिलाउनुपर्छ है। मिलाउन सबैजना आउँछ होला, सजिलो नै छ। त हाम्रो यति टर्म कति हुन्छ? यो हाम्रो यति टर्म कति भयो? हाम्रो 1 भयो, हो कि होइन? हाम्रो यति टर्म कति हो? 1 भयो। त हाम्रो 1 बाई 1/5 छ है, 1 बाई 1/5 छ। हाम्रो एन्सर कति हुन्छ? 5, 5 माथि जान्छ यो, हो कि होइन? हाम्रो अप्सन नम्बर बी के हुन्छ? एन्सर हुन्छ है। अप्सन नम्बर बी हाम्रो के हुन्छ? एन्सर हुन्छ 5। होप सबैजना बुझ्नुभएको होला, धेरै नै इम्पोर्टेन्ट कुरा छ यिनीहरू। पहिला कन्सेप्ट बुझौँ है। यहाँ हाम्रो जुन टर्म हुन्छ त्यो टर्म हाम्रो सेम हुनुपर्छ तल पनि, यो कुरा बुझौँ है। क्वेसन नम्बर सेकेन्ड हाम्रो धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो, हाम्रो राम्ररी हेर्नु होला। अब हेरौँ question number limit x 0 log 100 plus log 0.01 plus x upon x। अब यो धेरैजना गाह्रो भइरह होला कुन फर्ममा छ भनेर, तर हाम्रो सिम्पल छ। मैले एउटा फर्मुला अघि भनेको थिएँ, limit x to 0 log 1 plus x upon x को फर्मुला है, यो फर्ममा छ यो हाम्रो। यो फर्ममा हुने बित्तिकै हाम्रो एन्सर कति हुन्छ? 1 हुन्छ। अब यो फर्ममा हामी ल्याउने कसरी? किनभने लग छ, लग त छ हाम्रो, लग आयो है, हाम्रो यो लग आयो, 1 प्लस एक्स बनाउनुपर्छ। हाम्रो अपनमा के एक्स सेम छ, यो र यो हाम्रो सेमै छ, हो कि सेम छ। त हाम्रो 1 प्लस एक्स कसरी बनाउने? अब हेरौँ, हामीले एउटा फर्मुला पढ्नु भएको होला लग, यो फर्मुलाहरू धेरै नै इम्पोर्टेन्ट फर्मुलाहरू छ। लग हामी ए प्लस बीको फर्मुला पढ्नु भएको होला, लग ए प्लस लग बीको फर्मुला पढ्नु भएको होला। लग ए र लग बी फर्मुला के हो? Log a into log b है। धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो। यो क्वेसन गर्न सक्नुहुन्छ भने धेरै नै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। Log a into log b हाम्रो, सरी हामीले के हुन्छ, लग ए बी हाम्रो फर्मुला हुन्छ यसको हैन। Log a plus log b formula के हुन्छ हाम्रो? लग ए बी है, लग ए बी। त्यही गर्छौँ हामी। अब हामी यहाँ हेरौँ त, हामी यहाँ लग ए छ प्लस लग बी छ, हामीले यो फर्मुला के हुन्छ? लग ए बी है, हो कि होइन? हाम्रो फर्मुला के हुन्छ हाम्रो? लग ए बी। म त्यही गरेको छु मैले। अब हेर्नु त, लग ए बी भनेको ए भनेको हाम्रो 100 छ, बी भनेको 0.01 प्लस एक्स छ। त मैले त्यही गरेको छु, log a into log b formula मैले लगाएको छु होइन। लग ए बीको फर्मुला कति हुन्छ? Log a plus log b. Log a plus log b formula के हो? Log a into log b, log a b है। त मैले त्यही गरेको छु। यो फर्मुला के हुन्छ हाम्रो? लग ए बी, ए भनेको 100 छ, बी भनेको 0.01 प्लस एक्स। त log a into b, log 100 into 0.01 plus x, simply के गर्ने? मल्टिप्लाई गर्ने, लग 1 प्लस 100 एक्स आउँछ। 100 इन्टु 0.01 भनेको 1 आयो, 100 एक्स आयो है। सिम्पली मल्टिप्लाई गरेको छु। यो के गरेको छु मैले बुझौँ त। फेरि हामी लग ए प्लस लग बीको फर्मुला युज गरेको छु, भनेको लग ए बी हो, ए भनेको 100 छ, बी भनेको 0.01 प्लस एक्स होइन। मल्टिप्लाई गरौँ त, 1 प्लस 100 एक्स आउँछ अपन एक्स है। यो कुरा सबैजना बुझ्नुभएको होला। तर हामीले के गर्नुपर्छ, हाम्रो यो 100 एक्स छ यहाँ, त यहाँ हाम्रो 100 एक्स मिलाउनुपर्छ है। न्युमिनेटरमा के छ हाम्रो? 100 एक्स, डिनोमिनेटर पनि के हुनुपर्छ हाम्रो? 100 एक्स। हामी सिम्पली मल्टिप्लाई डिभाइड गर्ने होइन। Limit x into 0 log 1 plus 100 x upon 100 x into 1 by 100, 100 100 cancel हुन्छ, त हाम्रो यो फर्ममा आउँछ हो कि सेम फर्म। त हाम्रो यो टर्म, हाम्रो यो 100 एक्स र यो 100 एक्स मिल्यो हो कि होइन? मिलाउनुपर्छ, मैले अघि नै भनेको थिएँ। त हाम्रो यति कति आउँछ? यति यो भनेको कति हो हाम्रो? 1 हो।
है। 1 यति हाम्रो 1 आयो, 1 by 1 by 100, 1 upon 1 by 100 भनेको 100 एन्सर हुन्छ हाम्रो है। धेरै नै इम्पोर्टेन्ट क्वेसन छ है यो, धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो, राम्ररी हेर्नुहोस् एकपल्ट होइन, धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यस्तो क्वेसन गर्न सक्नुभयो भने जुनसुकै क्वेसनहरू गर्न सकिन्छ है। होप सबैजना बुझ्नुभएको होला। पहिला कन्सेप्ट बुझौँ, ट्रिक बुझौँ, फर्मुला बुझौँ अनि एप्लाई गर्नु होला। होप भिडियो सबैजना मन परिरहेछ होला। यदि भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। हाम्रो यो लकडाउनले गर्दाखेरि तपाईँहरूको इक्जाम हुने बित्तिकै धेरै टाइम हुँदैन, त्यही भएर यो ट्रिकहरू जान्न धेरै नै इम्पोर्टेन्ट छ। Do subscribe the channel. Thank you.